आदरणीय सबै पत्रकार साथीहरू, मैले आज घामै लागोस् भनेर भनिरहेको थिएँ। मलाई पनि चाहिँ सिंहदरबार जाने बेलामा तपाईँको चाहिँ घाम लाग्दै भने सरर झन्डा हल्लाएर सही तपाईँको रातभरि पानी परिरहेको छु। अब अस्ति भर्खर चाहिँ मैले प्रधानमन्त्री खाइराखेको छु तपाईँको, फेरि प्रधानमन्त्री छोड्नु पऱ्यो भनेर अर्को प्रस्ताव आइसकेको छ तपाईँको। मैले त्यही भएर सबै पत्रकार साथीहरूलाई खोप हानेको छ कि छैन भनेर हिजो बेलुका पनि आफ्नो सबै कुरा फोन गरेँ। अब कोही साथीहरूले खोप हानेर रहेछ बहुत भन्दाखेरि, कोही साथीहरूले खोप हानेर रहन्छ बहुत भन्दाखेरि, अब फ्रन्टलाइनमा काम गर्ने पत्रकार साथीहरूलाई खोप किन नहाने भनेर मैले हिजो स्पष्टीकरण पनि सोधिसकेको छु। फेरि कोही साथीहरूले चाहिँ बाबा चाहिँ पाखुरामा पनि हाने अरे बाबा चाहिँ भन्दाखेरि, कोही साथीहरूले तिघ्रामा पनि खोप हाने अरे भन्दाखेरि बाबा चाहिँ ए बाबा भन्दाखेरि कसैले घुँडामा पनि खोप हाने अरे भन्ने कुरा सुन्दा आएको छ साथीहरू, पत्रकार साथीहरू। ए बाबा खोप भनेको कुरा दुईचोटि लाउने भए दुईचोटि एकचोटि लाउने, एउटा जिउको पाठा खोप किन लाउने है? खोप धेरै हान्ने काम गर्नु हुँदैन साथीहरू। खोप धेरै हानेर मान्छे ठुलो भएको छैन साथीहरू। तर हामी खोप हान्दाखेरि ठाउँमा हान्नुपर्छ साथीहरू। यदि ठाउँमा तोप हान्ने र खोप हानेको चाहिँ मिलेन भनेदेखि तपाईँको जिन्दगीमा धेरै दुःख पाइन्छ तपाईँको भन्दाखेरि। मैले पनि हेर्नुहोस् बुढेसकालमा अस्ति ल्याङल्याङ गर्दा गर्दै बल्ल बल्ल खोप हान्ने गएँ तपाईँको भन्दाखेरि। यस्तो नराम्रो दुख्यो खोप हान्दा, यस्तो नराम्रो दुख्यो बाबा चाहिँ भन्दाखेरिलाई मलाई चाहिँ बाबा भेरोसल हान्ने कि जोन्सन हान्ने भन्ने कुरा भइरहेको थियो। र भेरोसल हान्ने भनेदेखि म चाहिँ चाइनाको रहेछ तपाईँको भन्दाखेरिलाई हेर्नुहोस् है। अब जोन्सन हान्यो भनेदेखि अमेरिकाको रहेछ भन्दाखेरिलाई, ए बाबा अमेरिकाको हान्ने भने मलाई प्रेसर आयो तपाईँको भन्दाखेरिलाई। अमेरिका बाबा एमसिसी पास गर्नुपर्ने हुँदै अमेरिका जोन्सनै हान्नुपर्ने भन्ने कुरा आयो भन्दाखेरि। अब चाइना हान्यो भनेदेखि अमेरिका रिसाउने, अमेरिका हान्यो चाइना रिसाउने तपाईँको भन्दाखेरि। अब त्यस कारणले गर्दा मलाई एउटा के भएछ भने हाम्रो यो जोन्सन खोप पाएन तपाईँको भन्दाखेरि एमसिसी मिसिएर आए जस्तो शङ्का गरेर साथीहरू। त्यसैले चाहिँ यो भन्दाखेरिलाई चाहिँ अब कति साथीहरू अस्ति बिरामी पनि भएको मैले सुन तपाईँको भन्दाखेरि अब किन बिरामी भए भन्दाखेरि चाहिँ जोन्सनमा एमसिसी मिसिएर आएको र मान्छे बिरामी फटाफट बिरामी छ। त्यसैले चाइनाको कुरा जे होला तपाईँको भन्दाखेरि, ए बाबा चाइनाको कुरा जे होला अमेरिकाको कुरा जेसुकै हो तपाईँको भन्दाखेरि हामीलाई खोप हान्नु छ तपाईँको। बाइडन र चाहिँ सी जिनपिङको झगडा होस् नहोस् हामी के भन्नु तपाईँको, हामी नेपाली सबैलाई खोप हान्नुपर्छ। त्यही भएर संसदमा भनेको तपाईँको एक खोप हो भनेदेखि खोप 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 फेरि भन्नु तपाईँको एक खोप दुई खोप तिन खोप हान्नु, खोप हान्नु खोप हान्नु सिक्नुहोस् तपाईँको। खोप हाने तिमी के भन्छ तपाईँको भन्दाखेरि हाम्रो हास्यव्यङ्ग्य कलाकारहरूलाई खोप हानेको छ कि थाहा छैन। कलाकारलाई फ्रन्ट लाइनमा लगेर खोप हान्नु पर्थ्यो। अब उहाँहरूले हानिसकेका होला, उहाँ खोप हानेर सिपालु हुनुहुन्छ उहाँहरू पहिलादेखि खोप हाने हो, अहिले पनि हानिरहनु भएको छ, भोलि पनि उहाँले खोपै हान्नु, म फेरि भन्छु हास्य कलाकारले खोप हान्नुपर्छ। धन्यवाद, जय बजरङ्ग। यो चाहिँ शेरबहादुर देउवाको। अब केपी ओलीको एक लाइन गर्छु है।
म के भन्छु भनेदेखि मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा कहाँनिर लाग्छ भने जब राजीनामा दिइसकेपछि बालकोट प्रस्थान गर्दा सबभन्दा मलाई इन्ट्रेस्टिङ कुरा लागेको थियो। सारा मानिसहरू बालुवाटार आउने, भेट्न खोज्ने, मलाई भेट्नै दिएन भनेर भनिरहने सारा चिन्ता मैले बोकिराखेका थिएँ। त्यसैले मैले धरहरा उद्घाटन गर्न जाँदा केही साथीहरूले निर्माणै नभइकन धरहरा सम्पन्न नभइकन गऱ्यो भनेर भने। ए बाबा, कतिपय कुराहरू सम्पन्न बिस्तारै हुँदै जान्छन् भन्ने कुरो साथीहरूलाई थाहा रहन्छ। रानी पोखरीको त्यस्तै भयो। अब कति साथीहरूलाई के लाग्छ भने यो कतिपय हाइड्रो इलेक्ट्रिकल पावर, हाइड्रो पावरहरू मैले उद्घाटन गर्न जाँदा त्यहाँ पनि मलाई क्रिटिसिजमै गरे साथीहरूले। सबभन्दा राम्रो कुरा साथीहरू, तपाईँहरू पनि बुढो हुनुहुन्छ, अहिले तरुण भएर धेरै फुर्ती नदेखाउनु होला। हामी बुढो भइसकेको मानिसलाई एउटा उद्घाटन गरेको रिबन काटेको कुरामा कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूका पनि ती दिनहरू ढिला छैनन्। त्यसैले तपाईँहरूलाई थाहा छ नि, रेल त मजाले कुदेको देख्नुभयो तपाईँहरूले, होइन? सरर रेलमा त कुद्नुभयो नि। अनि घर घरमा ग्यासका पाइपहरू पनि तपाईँहरूको चुल्हामा आएकै छ, हाम्रो पनि आएकै छ। अनि डुङ्गा सरर पनि यहाँ भएकै छ, होइन? अब माइतीघर मण्डलामा गीत गाउन पनि भ्याएकै छ, उखु किसानहरू त्यही आइरहेको छ। सबै कुरा राम्रो हुन्छ। ऋषि धमलाजी नेपालको सबभन्दा top most icon personality of the Nepal. मलाई उहाँ स्मार्टको कुरा गरेको थिएँ मैले एउटा भाषणमा। यदि राज्यले ऋषि धमलालाई पुरस्कार दिन्छ भने मैले अस्ति पनि त्यो प्रधानमन्त्री भएकै बेला भनेको छु, एउटा यस्तो मानिस हो ऋषि धमला, उहाँलाई हामीहरूले स्मार्ट पुरस्कारको राज्य कोषबाटै व्यवस्था गर्नुपर्छ र मैले अर्थमन्त्री मार्फत बजेटमा राखिदिएको छु। एकचोटि ताली बजाइदिनु सबैले, स्मार्ट पुरस्कार यसैपालि पाउने उहाँले। खोइ त ताली बजाउन किन कन्जुसाइ गर्नुहुन्छ? तपाईँहरूले ताली बजाइदिएर मैले अहिले गुदमा पाउने होइन, ताली बजाइदिनुहोस्। त Rishi Dhamala is the most man, most man, postman. धन्यवाद। अब फेरि म प्रधानमन्त्री त भइहाल्छु, इलेक्सन जितेपछि म आइहाल्छु।
अब म एकचोटि ज्ञानेन्द्रको एक लाइन सुनाउँछु।
प्यारा दाजुभाइ दिदीबहिनीहरू, पानी पनि परेको छ, घाम पनि लागेकै छ, नेताहरूले झगडा पनि गरेकै छ। नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ। सिडिओलाई मैले फोन पनि गरेको छु, त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुनेको छु। कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन। मैले दरबार छोड्दाखेरि त झगडा गरेको थिएँ जस्तो लाग्दैन। तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई। तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ। ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ। मेरा दाजुले के गरे गरेनन् कुरा भएन त्यो। एउटाले टोपी बाङ्गो लाएर आएको देख्छु, अर्कोले त्यही टोपी अलि सिधा लाएर आउँछ। तर आँखा तपाईँको ठिक भयो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले। त्यो कुरा त ज्ञानेन्द्रले बुझेको छ भन्ने नै मलाई लाग्छ। अहिले पनि मेरो भिजिट रिपोर्टर्स क्लबमा म आउँदैछु। या ज्ञानेन्द्र, गिरिजा प्रसाद कोइराला या कृष्ण प्रसाद भट्टराई, प्रचण्ड सबै आए। अब ऋषि धमलाले एकचोटि ज्ञानेन्द्रलाई पनि रिपोर्टर्स क्लबमा ल्याउने दिन आयो भने सम्भवतः म त्यहाँ सम्बोधन गर्ने मेरो इच्छा पनि छ, जनताको भावना सुन्ने मेरो विचार पनि छ र पशुपतिनाथलाई कामना गर्ने पनि मेरो विचार छ। यति भन्दै श्री पशुपतिनाथले मेरो मात्रै होइन, तपाईँहरू सबै पत्रकारहरूले खोप हान्नुहोस्, त्यही खोपमा तपाईँहरूलाई शुभकामना। जय नेपाल। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
अब साथीहरू, यो क्यारीकेचर गर्ने मञ्च मात्रै पनि होइन, हास्य व्यङ्ग्यको एउटा खुराक पस्किने ठाउँ पनि हो, हतार नगर्नु होला। एकचोटि मलाई यो मञ्चबाट विजयकुमार पाण्डेको आवाज सुनाउने पनि आज रहर छ। सम्भवतः क्यारीकेचर मात्रै सुनाउँथे। अब पत्रकारहरूलाई नै मैले केही गरी प्रश्न सोध्न पनि सक्छु। लामो राजनीतिपछि भेटघाट भयो होइन तपाईँसँग? कृष्णप्रसाद भट्टराई आराम हुनुहुन्छ, माथि के गर्दै हुनुहुन्छ? म्यारिज खेल्दै हुन्छ होइन? सन्चो छैन भन्ने सुन्थेँ नि हिजो बेलुका हो।
यो दाइ धर्मस्य ब्लाडी हो तिमीहरू त बाबुरे बाबु। ऋषि धमलाजी आइसकेपछि सबै पत्रकार फेल खाने हो नेपालको पत्रकारितामा। मलाई त त्यस्तो पो लागिराखेको छ।
अनि तपाईँले धेरै बेरसम्म त्यहाँ पान किनिसकेपछि कोही मान्छेसँग भेटघाट गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो हो?
मलाई तपाईँले कहाँबाट देख्नु त्यो एकजना मानिससँग कुरा गरेको जहिले पनि पुलमुनिबाट विजयकुमार च्याएर बस्ने। यो बाबा बुढेसकालमा कोही अलिकति इन्जोय गरे पनि तपाईँलाई भन्छ होइन।
लामो राजनीतिपछि तपाईँलाई सन्त नेताको रूपमा मान्छन् होइन आम जनसमुदायहरूले?
ओ शुद्ध मानिस सन्त त हुन्छ बाबा चाहिँ। म सन्त मानिस त म गिर्जा बाबुले एकचोटि पनि मलाई चाहिँ बालुवाटारमा बस्नै दिनु भएन माथिको बाँडे गाउँतिर लगाइदिनु भयो बाबु। अब फेरि त्यो लास्टबाट उहाँ पनि पैसा आएर म्यारेज खेलेर बसिरहनु भएको छ भन्दाखेरि प्रचण्डको हालत के मलाई थाहा छ तपाईँको बारेमा। म धन्यवाद, धेरै लामो कुरा गर्यो भनेदेखि कुरा बनाएको धन्यवाद। पत्रकार साथीहरूले कोरोनाको खोप हाल्नुहोस्। धन्यवाद, जय नेपाल।
ए ताली त बजाउनु न मित्र हो, एकछिन सिद्ध बाँकी नै छ। अब अर्को के अरे, कहिलेकाहीँ ताली माग्नु पनि पर्ने हुन्छ, कहिलेकाहीँ गाली खानु पनि पर्ने हुन्छ। एउटा कविता छ, एउटा कविता छ। ल एउटा बस्नु न साथीहरू, एउटा कविता छ है, यो तपाईँहरूलाई। मेरो देशमा गणतन्त्र छ, मेरो देशमा गणतन्त्र छ, त्यसैले म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। मेरो देशमा गणतन्त्र छ, त्यही भएर म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। म सडकमा हुन्छु, मलाई दैनिक 5 चोटि पिसाब लाग्छ। देशमा लोकतन्त्र पनि छ, म दिनको 30 रुपियाँको दिशा बसेर घर फर्कन्छु, मलाई 3 चोटि दिशा लाग्छ। देशमा प्रजातन्त्र पनि छ, देशमा प्रजातन्त्र पनि छ, म 60 रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु, मलाई 3 बोतल पानी चाहिन्छ। कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किए भने, कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किए भने मुलुकमा गणतन्त्र छ भनौँला। निशुल्कमा दिशा बसेर घर फर्किए भने देशमा लोकतन्त्र छ भनौँला। सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किए भने, सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किए भने म त्यो दिन देशमा लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र छ भनौँला। न पिसाब फेर्न पाउँछु, न दिशा बस्न पाउँछु, न प्यास लाग्दा पानी पिउन पाउँछु। कसरी भनौँ अनि देशमा गणतन्त्र छ, लोकतन्त्र छ, प्रजातन्त्र छ भनेर। त्यसैले मलाई निशुल्कमा च्यापिएको पिसाब फेर्ने गणतन्त्र चाहिएको छ, मलाई निशुल्कमा दिशा बस्ने गणतन्त्र चाहिएको छ, मलाई निशुल्कमा पैदल हिँड्दा पानीको प्यास मेटाउने गणतन्त्र चाहिएको छ। धन्यवाद, नमस्कार।
Thank you so much.